ल खोइ, मास्टरनीलाई खोज्दै आएको म, कहाँ गयो त्यो?
अन्तत फाइनली मास्टरनी फिल्मको म्याथ सिक्ने बोलको गीतलाई नेपाल शिक्षक महासंघले पनि दियो बन्द गर्ने आदेश। एक समय थियो नेपाली गीत सङ्गीतमा जे गरे पनि हुन्थ्यो, जसले जे गरे पनि केही फरक पर्दैन थियो, सुन्नेले सुन्थे, उडाउनेले उडाउँथे। तर यति बेला पनि समाज अलिकति बदलिएको जस्तो देखिँदैछ। पछिल्लो समय मास्टरनी नाम गरेको एउटा फिल्मबाट गीत सार्वजनिक भएको थियो। उक्त गीतमा दुर्गेश थापा र बबिना किराँतीको आवाज रहेको छ र लिरिक्स म्युजिक भने दुर्गेश थापाको नै रहेको छ। यो गीत फिल्म मास्टरनीको प्रमोसनल सङ हो। यदि संस्कार र नियत सही थियो भने एउटा राम्रो प्रमोसनल सङ बनाउन पनि सक्थे। तर प्रियङ्का कार्की र दुर्गेश थापा यति ओपन माइन्डेड मान्छे हुन्, यिनीहरूलाई समाजमा हामीले जे गरे पनि हुन्छ भन्ने भइसकेको छ। डबल मिनिङ लाग्ने शब्द प्रयोग गरेर गीत बनाए, म्याथ सिक्ने भए, झट्ट सुन्दाखेरि अर्कै सुनिन्छ। पछिल्लो समय यो कुरालाई लिएर दर्शकहरूले मात्र विरोध गरेनन्, धेरै ठुला हस्तीहरूले पनि आवाज उठाएका छन्। अब त अति भयो भनेर हस्तीहरू पनि चुप लागेर बस्न सकेनन्। हुँदाहुँदा यस्तो गीत सुनेर रमाउने दर्शकहरू पनि विरोधमा उत्रिएका छन्। यो गीतलाई अहिले जताततै ट्रोल बनाइरहेका छन् अनि यस गीतको विरोध गरिरहेका छन्। अझ त्यति मात्र कहाँ हो र, यति बेला यो गीतलाई नेपाल शिक्षक महासंघले समेत हटाउनको लागि आदेश दिइसकेको छ। अब नेपाल शिक्षक महासंघमा समेत आपत्ति किन पर्यो होला त? यदि यो गीत एउटा मास्टरनी फिल्मको गीत नभएर एउटा म्युजिक भिडियो थियो भने सायद कसैलाई पनि आपत्ति हुँदैन थियो होला। रमाउनेहरू रमाउँथे, कमाउनेले डलर कमाउँथे, खेल त्यहीँनिर खतम हुने थियो। तर आपत्ति कहाँनिर भयो र किन आवाज उठाइयो त यो गीतलाई? त्यसको कुरा आउँछ फिल्म मास्टर्नीबाट। फिल्मको नाम मास्टर्नी राख्ने अनि फिल्मको प्रमोसनल सङ यस्तो बनाउने। एउटा गीतको कारण अब फिल्मलाई कस्तो असर पर्छ होला त? फिल्म प्रमोसनको लागि नै बनाएको यो गीत प्रमोसन त भयो, तर चारैतिर नेगेटिभ प्रमोसन, सबैले विरोध र बहिष्कार मात्रै गरिरहेका छन्। अब के यस्तो प्रमोसनले यो फिल्म चल्छ होला त? यति बेला मै हुँ र जे गरे पनि हुन्छ र चल्छ भन्ने दुर्गेश थापा र प्रियङ्का कार्कीलाई दर्शकहरूले समेत गजबको थप्पड हानेका छन्। बलिउड डिरेक्टर लिएर बनाएको फिल्म अनि यशराज फिल्म स्टुडियोमा डबिङ गरेको फिल्मको प्रमोसन एकदमै राम्रो भइरहेको थियो। आजभोलि त नेपाली दर्शकहरूले केसम्म भन्न थालिसके भने इन्डियामा लगेर काम गर्ने हो भने इन्डियामै लगेर फिल्म पनि चलाऊ, नेपालमा आएर फिल्म चलाउनको लागि किन रुन र कराउन पर्यो? जसले नेपाल र नेपालीलाई विश्वास गर्दैन उसलाई चाहिँ नेपालीले किन विश्वास गर्दिने? यस्ता प्रतिक्रियाहरू पनि दर्शकहरूले दिइरहेका छन्। र यति बेला मास्टरी नाम गरेको फिल्ममा नेपाल शिक्षक महासंघको पनि ध्यानाकर्षण भएको छ। नेपाल शिक्षक महासंघले आज एउटा विज्ञप्ति निकालेको छ। त्यहाँ भनिएको छ, आगामी भदौ 5 गतेबाट प्रदर्शनका लागि प्रचार गरिएको नेपाली चलचित्र मास्टर्नीको प्रवर्धनात्मक प्रमोसनल सामग्रीका रूपमा भर्खरै सार्वजनिक भएको गीतप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। महिला शिक्षकप्रति लक्षित अमर्यादित शब्द र शिक्षक र शिक्षण पेसाको गरिमामाथि गम्भीर प्रहार गरेको छ। त्यसैले उक्त गीतलाई तुरुन्त बन्द गर्न तथा चलचित्रमा प्रयोग नगर्न हामी सम्बन्धित पक्षसँग आग्रह गर्दछौँ। साथै त्यो गीतले निरन्तरता पाएमा त्यसबाट उत्पन्न हुन सक्ने असहज परिणामप्रति चलचित्र निर्माता र त्यससँग सम्बन्धित कलाकारहरू नै जिम्मेवार हुने कुराप्रति समेत सचेत गराउँछौँ। प्रमोसनले दर्शकहरूको मात्र ध्यान खिचेन, नेपाल शिक्षक महासंघको समेत ध्यान खिचेको छ। मैले अघि नै पनि भने, यदि यो गीत फिल्मको नभएर एउटा म्युजिक भिडियो मात्र भएको भए सायद कुनै पनि आपत्ति हुँदैन थियो होला। तर मास्टर्नी जस्तो फिल्ममा यस्तो गीत, मलाई त यो गीतको फर्स्ट लुक पोस्टर आउँदा नै केही हुन्छ भन्ने लागिसकेको थियो, किनभने मास्टर्नी नाम गरेको फिल्ममा यस्तो किसिमको ड्रेस पक्कै पनि गीत भल्गारिटी हुनुपर्छ। अब भने पक्कै केही हुन्छ र भयो पनि। उक्त गीत तपाईँहरूलाई कस्तो लागिरहेको थियो, राम्रो या नराम्रो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।